हाई। मेरो ल, एन पेनाङ खेल खेल्न जाँदै हुनुहुन्छ भेट्रान्स टिम। सुमन दाइ रेडी, यता दाजु सबै।
Hello, bro.
Pravesh दाइ, दाइ, बुद्ध दाइ, तपाईँको नाम बिर्सिदिएँ मैले। ल दाइ, ल सबैलाई यो पोखरा रङ्गशालामा एन पेनाङ भेट्रान्स पनि आइसकेको छ। हिजो 9-0ले जितेको थियो र यो दोस्रो म्याच खेल्नको लागि उहाँहरू पनि यो पोखराको रङ्गशालामा आइसक्नु भएको छ। ओके, एन पेनाङको टिम पोखरा रङ्गशालामा आइसकेको छ यो म्याच खेल्नको लागि। उहाँको दोस्रो म्याच हुनेछ। पहिलो म्याच 9-0ले जितेर बसिरहेको अवस्था। नमस्ते टु एभ्री वान। यहाँ म्याच चाहिँ भइरहेको छ कन्टिन्युसली। आज दिनको पहिलो खेल यो भेट्रान्स चाइना एन्ड कन्या 80 साइड 40+ भेट्रान्स म्याच भइरहेको छ। म पनि पोखरा आइसकेको छु पेनाङ एफसी भेट्रान्स मलेसियाको तर्फबाट भिडियो कैद गर्नको लागि। यहाँ चाहिँ म्याच चलिरहेको छ, म्याच चलिरहेको छ। यस पश्चात चाहिँ पेनाङको नै खेल हुन्छ। अनि यहाँ एकदम तयारी हुनुहुन्छ सबै, रेडी, जर्सी लगाउने काम सबै भइरहेको छ, किट्सहरू लगाउने काम भइरहेछ। दाइहरू पुरै किट्समा एकदम तयार हुँदै हुनुहुन्छ कपडा लगाउनको लागि जर्सी। आज मिन दाइ बल्ल पहिलोचोटि हेर्न पाउने भयो मैले प्रत्यक्ष म्याच चाहिँ।
जर्सी नम्बर चेन्ज हुन्छ है उसको, एक दुईजनाको।
यता भीम दाइको नि हेर्नुपर्छ। अब यता प्रवेश दाइको त क्याप्टेन तपाईँहरूलाई नै र सबै दाजुहरूको गेम ट्याक्कै हेरिन्छ आज।
होइन, भुपेन हो।
टेप त दाइ अनिवार्य लाउनु पऱ्यो है।
टेप यो खासै अनिवार्य त होइन, तर अहिले हल्का यसो सेफ्टी।
यसले मसल्स चाहिँ यताउता दायाँ बायाँ।
यसले अलिकति मसल्सलाई यताउति हुन दिँदैन।
कन्ट्रोल ट्याक्क जहाँ छ त्यहीँ गर्नुहुन्छ। एन पेनाङ भेट्रान्स लगभग रेडी। हात कोत्रिन्छ भने कि डरले हो कि के हो त?
सेफ्टी फर्स्ट। यो अब हिलो छ, मौसम छ, अलिकति यसलाई क्र्याम्प हुनुबाट बचाउँ भन्ने हिसाबले। काट भाइ काट। ओके।
मेन दाइ पुरै आज फर्स्ट टाइम हेर्दैछु म दाइको गोल किपिङ।
ठिक छ मेरा भाइ।
यङ एजमा त त्यस्तै थाहा पाएन।
अब बुढेसकालमा अब होइन, 40 प्लस, 40 प्लस के भन्नु, 46 प्लस अब।
ओके, खेल दोस्रो म्याच खेल्नको लागि उहाँहरू रेडी हुनुहुन्छ। एनपेनाङ भेटरान्स मलेसियाको क्लब रहेको छ, जसको ओनर अङ्कित थापा हुनुहुन्छ र पछिल्लो समय एनपेनाङ टिम धेरैभन्दा धेरै प्रतियोगिताहरूमा पार्टिसिपेट पनि गरिरहेको हुन्छ र विशेष त भेटरान्सको प्रतियोगितामा पनि एनपेनाङले सहभागिता जनाइ नै रहेको हुन्छ। धेरै दाईहरू चाहिँ यस संस्थामा। Okay, this is Pokhara Rangasala.
कति टाइम बाँकी छ र अब?
यो
लास्ट वान। बेन्चमा जाने होला कि अब?
एफसीको आजको यो अपोनेन्ट रहेको छ केसरी भेटरान्स। यो केसरी ठ्याक्कै कहाँ हो दाइ? दाजु, दाजु, केसरी कहाँ, कता कता हो?
सिम्पानी।
ए।
सिम्पानी।
भनेपछि कसरी कसरी भन्छ?
हजुर, कसरी।
म त अघि के, सरी, के ई पो कसरी। उहाँहरू कसरी टिम हुनुहुन्छ। ल, यताउता हुँदैछ।
सेल्फिस तर एकदम इजी फुटसलको जस्तो खालको एक दुईवटा सिन देखेँ, त्यो नहोस्, पड्काउने हो क्या। पाएको छ भने आफू स्योर छ भने त आफूले हान्दा भयो होइन। अलिकति सेल्फिस अङ्कुको त्यति राम्रो छ फिनिसिङ, बुद्धहरू छ, कोमलले हान्छ, प्रभुले पनि हान्नु लागेको छ प्लेसिङ, त्यो खालको बल पायो भने चाहिँ हान्ने हो। पछाडि त अब केही भन्नु छैन। र फर्स्ट प्लेइङ हिजोको सेम हो, नथिङ चेन्ज, सेम छ है, त्यही छ। किपर मेन क्याप्टेन हाम्रो सेम भूपेन दाई, अनि प्लेइङमा त्यही हो, साइडमा प्रेम, अनि अब के अरे विष्णु भइहाल्यो, प्रवेश, कोमल, अङ्कुर एन्ड बुद्ध नम्बर 9 टोटल्ली। पछाडि अफसाइड छैन भनेपछि पड्काउनु पऱ्यो, जित्नु चाहिँ पऱ्यो एउटा हो, अरू कुरा त्यस्तै हो। जितिसकेपछि धेरै कुराहरू चाहिँ हामीलाई थाहा छ, त्यो कुराहरूमा तपाईँहरू ढुक्क हुनुहोस् भनिरहनु पर्दैन कि नचिनेको नि सकिन्छ।
अब उनीहरू पनि खेलिराखेको, अलिक क्लोज हो, खेलिराखेको केटाहरू नै छ कि। अब भेटरान पनि अब पहिला जस्तो छैन क्या, अहिले धेरै कम्पिटेटिभ भइसक्यो नि त है। तर अब अलिक सिरियस खेलौँ क्या है।
जिताउनु टिमले यत्रो टाढाबाट आएको छ।
अरू नेता भाइ केही छ?
ल, ब्याज ल्याइदिनु नि त गोस।
नरिसाइ खेल्ने सबैजना।
ओके ल, good luck, best of luck.
Team बनिँदैन पनि होइन।
यो अर्को एउटा तपाईँले कोही अप्ठ्यारो हुन्छ।
यो टिम रहेको छ एन पेनाङ भेटरान्स, एकदमै बलियो टिम छ। हो, खतरा गेम हुन्छ।
माला लगाइदिनु हुन म अनुरोध गर्दछु भने।
ओके, एन पेनाङको चाहिँ यो दोस्रो म्याच कसरीसँग भिड्दैछ।
आजको प्रमुख अतिथि, विशेष अतिथिलाई कृपया तल आई खेलाडी परिचय तथा बल हस्तान्तरणको लागि अनुरोध गर्दछु।
काम।
प्रतियोगिताको
लगाइदिनु भनेको, आफूले लगाइदिउँ भनेको। ए, मैले लगाइदिने भनेको।
प्रमुख अतिथिलाई जिल्ला खेलकुद समितिका अध्यक्ष मिलन गुरुङज्यूलाई नेत्र श्रेष्ठज्यूलाई
यो नेत्र नारायण श्रेष्ठजी जो एन पेनाङको मेम्बर हुनुहुन्छ,
माला लगाइदिन अनुरोध गर्छु। अनि यो अहिले होइन, खोइ चाइना, यो अहिले होइन। उहाँले यस किरण एन्ड चाइना प्रेजेन्ट भेटरान्स एटएसआई फुटबलका लागि रु 2 लाख रुपियाँ सहयोग गरिदिनु भएको छ। कृपया सबैले ताली बजाइदिनु होला अनुरोध गर्छु।
नगद 2 लाख सहयोग गर्नुभएको छ दाइले।
आजका प्रमुख अतिथि तथा विशेष अतिथि र अरू अतिथिहरूलाई कृपया
ल, नेत्र नारायण श्रेष्ठ दाई हुनुहुन्छ जो एन पेनाङको मेम्बर अफिसियल हुनुहुन्छ उहाँ। र विशेष गरेर यो प्रतियोगितामा चाइना एन्ड कन्या प्लस 40 भेटरान्स प्रतियोगितामा चाहिँ उहाँले नगद 2 लाख पनि सहयोग गर्नुभएको छ। सम्पूर्ण फुटबल प्रेमी दर्शकहरूमा नमस्कार।
बीच भइरहेको छ भनेर
भेटरान्स प्लेयरको बिचमा खेल सुरु भइसकेको छ।
खेलाडीहरूको
पुनः
जर्सी नम्बर 4 अन्तिम गुरुङ, जर्सी नम्बर 8 दिलीप गुरुङ, जर्सी नम्बर 11 विनोद गुरुङ, जर्सी नम्बर 4 चन्द्र गुरुङ टिम क्याप्टन हुनुहुन्छ भने जर्सी नम्बर 6 राजकुमार
खेल सुरुवात भइसकेको छ। पनि टफ म्याचको एक्सपेक्टेसन छ। अङ्कुर दाई, प्लेयरको नाम लिस्ट चाहिँ अलिकति अर्को म्याचदेखि म पनि हाम्रो टिमको चाहिँ लिनेछु।
जर्सी नम्बर
हाम्रो टच लाइनमा
7 जर्सी नम्बर
रेफ्री प्लस
हुनुहुन्छ अमन गुरुङ तथा टिम म्यानेजर सूर्य तामाङ। चेम्जोङ, जर्सी नम्बर 7 प्रवेश
सुरुवातमै सर्ट एटेम्प थियो।
खवास, जर्सी नम्बर 4 प्रेम लिम्बू। यसरी नै सब्स्टिट्युटमा हुनुहुन्छ जर्सी।
यो 40 प्लस भेटरान्सको खेल अहिले चलिरहेको छ एन पेनाङ भर्सेस कसेरी भेटरान्सको बिचमा र हालसम्म दुई टिमले 0-0 नै खेलिरहेको छ। एन पेनाङमा निकै नै चर्चित उनीहरू आफ्नो लेभलमा आफ्नो बेलाको प्लेयरहरू देख्न सक्छौँ। बुद्ध अङ्कुर अझ पनि र बुद्धले फ्रेममा राख्न सकेनन् बुद्ध चेम्जोङ। एन पेनाङको तर्फबाट भूपेन लिम्बू क्याप्टेन, मिन बस्नेत गोलकिपर, अङ्कुर तामाङ, विष्णु सुनार, बुद्ध चेम्जोङ, प्रवेश कटवाल, कोमल खवास र प्रेम लिम्बूले यो म्याचमा स्टार्ट गर्नुभएको छ। त्यस्तै गरी कसेरीमा त्यसमा दिलीप, विनोद, चन्द्र, राम, गङ्गा, बुद्ध, गुप्ता गुरुङ रहेको छ। एकदमै टफ म्याचको एक्सपेक्टेसन छ, त्यही अनुसारको नै म्याच हुनेवाला छ। टिम अफिसरमा नेत्र श्रेष्ठ, सलाम राई र आशिषले खेल्नु भएको छ। क्याप्टेन बुद्ध, प्रवेश, क्याप्टेन भूपेन, बुद्ध र एन पेनाङले पहिलो म्याच 9-0ले जितेको थियो। यो दोस्रो म्याच उहाँहरूको चलिरहेको छ खसेरी विरुद्ध। टफ म्याच, हालसम्म दुई टिमले स्कोर भने निकाल्न सकिरहेको छैन। एन पेनाङमा धेरै चर्चित अनुहारहरू, अझ पनि भेटरान्समा नाम चलेका प्लेयरहरूको अनुहारहरू हामी देखिरहेका छौँ। अङ्कुरदेखि लिएर प्रवेश कटवालदेखि लिएर अन्य स्टार प्लेयरहरू आफ्नो यङ एजमा पनि छुट्टै नाम कमाउन सफल प्लेयरहरू खेलिरहनु भएको छ। किनभने कोच सुमन श्रेष्ठ जो चर्च बोइजको कोच पनि हुनुहुन्छ, हाल भने आफ्नो टिमलाई परेको खण्डमा एज अ प्लेयर पनि खेल्नुहुन्छ र अहिले हाल भने कोचको भूमिका निर्वाह गरिरहनु भएको छ। र विशेष गरेर एन पेनाङमा करिब करिब 6 या 7 जना नै कोच हुनुहुन्छ। एकदमै नाम चलेको क्लबहरूबाट क्लब सम्हालिरहनु भएको। त्यस्तै गरी प्रवेश कटवाल त तपाईँहरूलाई थाहा नै छ, नेपाल टिमलाई नै प्रतिनिधित्व गरिसक्नु भएको छ उहाँले। मेन पुरुष फुटबल टिमलाई नै उहाँले केही समय कोच गर्नुभएको थियो। पछि उहाँ अस्ट्रेलिया जानुभएको थियो। अस्ट्रेलिया पश्चात भने पुनः ब्याक भएर नेपालमा अहिले पछिल्लो समय पनि भेटरान्स खेलिरहनु भएको छ। सोझो पोस्टमा कोसिस र मेन बस्नेत पनि चर्च बोइजको नै गोलकिपर कोच हुनुहुन्छ। हाम्रो पास प्रवेश, पहिलो सटको कोसिस, डिरेक्सन भने दिन सकेनन्। क्याप्टेन फ्री किक विफल भएको छ। चन्द्र गुरुङले फ्री किक एटेम्प गरेका थिए। पोखरा रङ्गशालामा हिजोबाट कन्या एन्ड चाइना +40 8 साइड भेटरान्स प्रतियोगिता आयोजना भइसकेको छ र अझ सुन्दर पास कि बुद्ध चेम्जोङ मिस गरेका छन्। त्यसपछि कमलको ट्राईलाई पनि इन्टरसेप्सन र लगातार त्यो कोसिसलाई विफल बनाइदिएको छ। र डिफेन्डर पनि केही समस्यामा, कसरी का डिफेन्डरले त्यो पहिलो एटेम्प बुद्धको बचाए, त्यसपछि कमलको पनि बचाएर तेस्रो एटेम्पमा भने पोस्टभन्दा बाहिर गयो। स्कोरको खोजीमा छ, चाँडोभन्दा चाँडो गोल गर्न चाहन्छ पेनाङ एन पेनाङ। र पछिल्लो समय एन पेनाङले छुट्टै आफ्नो नाम ब्रान्ड कमाइरहेको छ। हामी देख्न सक्छौँ नेपालमा अधिकांश फुटबल प्रतियोगिताहरूमा उहाँहरूको सौजन्य भइरहेको हुन्छ। र त्यस्तै गरी विभिन्न प्रतियोगिताहरूमा एन पेनाङ टिम आफै पार्टिसिपेट पनि गरिरहेको हुन्छ गोल्ड कपमा। मलेसियामा छुट्टै नाम कमाउन सफल एन पेनाङ एफसी, जसको ओनर हुनुहुन्छ अङ्कित थापा। एगेन म्याच पुनः स्टार्ट भइसकेको छ।
त्यो छ अनि त्यसले लिएको लिएको छ अनि गाह्रो गर्ने।
अङ्कुर फेरि पनि डिफेन्सबाट क्लियर भएको छ। विष्णु, चन्द्र गुरुङ कसरीको लागि फ्रन्ट लाइनमा। ओ यो राम्रो बल त रिलिज भएको थियो तर गोलकिपरले सहजै नियन्त्रणमा राखेको छ। कमल एन्ड पेनाङ एफसी पुनः बिल्ड फ्रम the back को स्ट्राटेजी अप्नाउन खोजिरहेको छ। क्रस लेफ्ट फ्ल्याङ्कमा राम्रो पास, फेरि पनि प्रवेश, त्यसपछि बुद्ध फलको लागि अपिल गरिरहेको छ, नकार दिएको छ रेफ्रीबाट। प्रेम लिम्बूले उत्कृष्ट पास त रिलिज गरिदिएका थिए। अब भने काउन्टरमा मिसपास प्रेम कमल खवास। बुद्ध चेम्जोङ अङ्कुरलाई गएको छ पास। चितवनमा अङ्कुरले धेरैभन्दा धेरै गोल गरेको थियो हामीले, तर रनर अप हुन पुगेको थियो उहाँहरूको टिम। टार्गेट विहीन सट पहिला यही एक साल अगाडि त नि, तर फोटो खिच्नै मानेन नि त्यो दाइले। अङ्कुरको सर्ट पनि फ्रेमभन्दा बाहिर त्यो। प्रवेश कमल बुद्ध चेम्जोङलाई गएको छ पास। र फ्ल्याङ्कमा फेरि पनि प्रवेश, ब्याक पास प्रेम लिम्बू, प्रेमले खेलाइदिए विष्णु, विष्णुको सर्ट टार्गेट बिना। क्याप्टेन चन्द्र, क्याप्टेनको अफलिफ्टिङ पास थियो विष्णु। लो ए पहिलो हाफको लागि 2 मिनटको अतिरिक्त समय थपिसकेको छ। प्रवेश कटवाल पास दिएका छन् क्याप्टेन।
काट्न दिनुपर्ने।
राम्रो पास फेरि पनि अङ्कुर, डिफेन्डरबाट इन्टरसेप्सन, कुनै पनि अपर्च्युनिटी हालसम्म दिएकै छैन भन्दा नफरक पर्ला।
खेलमा अतिरिक्त समय 2 मिनट थप गरिएको छ।
स्कोरको लागि दुवै टिम सङ्घर्ष गरिरहेको छ। प्रेम लिम्बू, अङ्कुर, छ्या कस्तो
मजा आयो।
कमल, प्रवेश,
20 प्लसको प्रिमियर लिग हेरे जस्तो लाग्यो मलाई।
ब्याक टु क्याप्टेन भूपेन, बुद्ध चेम्जोङ पास खेलाइदिएका छन् अङ्कुर, बुद्ध र निकै राम्रो पास र एगेन त्यो प्रयासलाई गोलकिपरले विफल बनाइदिइरहेको छ।
राम्रो राम्रो प्लेयर त खेल्छ होला त। जवानीमा कस्तो खेलेको अपर्च्युनिटी थियो।
यहाँ चाहिँ उयो पनि छ है, मिक्स भएको यहाँ छ है।
अहिलेसम्म 0-0 नै छ, कुनै टेन्सन छैन। अब जस पहिलो हाफमा स्कोर निक्लिन्छ भन्ने एक्सपेक्टेसन थियो, त्यो चाहिँ भएको छैन। Let's see दोस्रो हाफमा।
अगाडि थियो नि त किपर
जरुरतै छैन।
उडिहाल्छ।
नबिसाइकन।
खवास है, खवास है।
ओहो, के छ कुन टिम सोध्दै थिएँ मैले।
सबैजना रिसाएर हुन्छ।
प्रवेश दाइ गाह्रो पऱ्यो है पहिला।
अनि ठिकै छ, गोल नभएर मात्रै हो। अनि उनीहरू राखेर खेल्छ क्या, उनीहरू ढिलो स्लो बनाउँछ क्या।
यो दोस्रो हाफ पनि सुचारू भइसकेको छ। पहिलो हाफमा कुनै पनि टिमले स्कोर निकाल्न सकेको थिएन। अङ्कुरलाई ट्याकल जर्सी नम्बर 6बाट एकदमै पर्फेक्ट ट्याकल राजकुमार तामाङ, विष्णु सुनार, बुद्ध चेम्जोङ। दोस्रो हाफमा हामीले अर्को प्लेयरलाई पनि मैदानमा प्रवेश गरेर देखिसकेका छौँ। विष्णु, सन्तोष बस्नेतको पनि दोस्रो हाफमा आगमन भइसकेको छ। कमल मध्य भाग उनले राम्रोसँग युज गरिरहेका छन् मिडफिल्डर। प्रवेश बुद्ध चेम्जोङ, फ्रन्ट लाइनका बुद्ध चेम्जोङ र अङ्कुरबाट त्यति सशक्त प्रयासहरू भने हुन सकेको थिएन पहिलो हाफमा। प्रवेश कटवाल कर्नर डिफेन्डरबाट क्लियर, फेरि पनि गुप्त गुरुङले पनि खेलिरहेका छन्। भूपेन, अङ्कुर पास कोमललाई, सन्तोष बस्नेत, अङ्कुर एगेन सन्तोष लेफ्ट फ्ल्याङ्कमा, कोमल, प्रवेश कटवाल, कोमल, एकदमै राम्रो पास कम्प्लिट भइरहेको छ। बल पोजिसन पनि आफ्नो पक्षमा राखेर एनपेनाङका प्लेयरहरूबाट सन्तोषलाई खेलाइदिएका छन् लेफ्टमा। Again back to Ankur Thapa. Ankur Thapa पनि आफूमा कोच हुनुहुन्छ। त्यस्तै गरी सन्तोष बस्नेत, कमल, राम्रो पास, प्रवेश कटवाल बिट गर्न चाहन्थे, असफल। बल पुनः कसरीको हातमा, चन्द्र क्याप्टेन राजकुमार पर्फेक्ट ट्याकल गरेका थिए उनले पनि। राइट फ्ल्याङ्कमा बाट रिलिज र मध्यभाग विष्णु, प्रवेश कटवाल। स्कोरको लागि सङ्घर्ष भइरहेको छ दुवै टिमबाट। प्रवेश, 1 versus 1मा गोलकिपरलाई पास दिएका छन् विष्णु। र मिन बस्नेत भने चर्च बोइजको रेगुलर गोलकिपर कोच पनि हुनुहुन्छ उहाँ। आज एनपेनाङबाट खेलिरहनु भएको छ। सन्तोष, प्रवेश, सब प्लेयरहरू घुमेर खेलिरहेको हामी देख्न सक्छौँ। सन्तोष एकदमै फ्री स्पेसमा क्याप्टेन भूपेनलाई बल त रिलिज थियो, त्यसपछि उनले खोजिरहेका छन्, म्यान खोजिरहेका छन्, असफल। ब्याक टु कोमल, कोमलले बल त release. The goalkeeper is extremely quick. फेरि पनि सर्ट टार्गेटमा हुन सकेन। अङ्कुर तामाङको सट यार आजै हार्यो भने त त्यत्रो पैसा दिएको छ। अङ्कुर आज चुकिरहेका छन् स्कोरमा। बार बार उनको सट गोलकिपरबाट रोकिरहेको पनि अवस्था, प्लस डिरेक्सन दिन सकिरहेको छैनन् उनले। Ankur once again miss pass. Santosh बल रोकेसँगै कमल क्याप्टेन अगेन कमल, सन्तोष, प्रवेश कटवाल म्यान बिट गरे। त्यसपछि अङ्कुर र बुद्ध चेम्जोङको सटलाई 1 versus 1 save गर्न सफल। कसरीका गोलकिपर पनि अब्बल गोलकिपिङ गरिरहेका छन् र यो प्रयास पनि विफल भएको छ कोमलको सट। विष्णु, सन्तोष, राम्रो पास फेरि अङ्कुर, बुद्ध क्याप्टेन अब्बल डिफेन्स गरिरहेको अवस्था छ हालसम्म कसरीका प्लेयरहरूबाट। 40 मिनटको खेल रहेको छ र पहिलो हाफ सकेर पनि यो दोस्रो हाफको पनि मिडल फेजमा आइसकेको छ। यदि 10 मिनटसम्म अझ रोक्छ भने अभियसली ट्याक्टिक्स क्लियर छ कसरीको, पाएको खण्डमा काउन्टर, अन्यथा उहाँहरू डिफेन्सलाई नै आधार बनाइरहेको छ यो खेलमा। ब्याक हिल त दिएको थियो कोमल, अब सट फेरि पनि अङ्कुर चुकिरहेका छन्। सट एटेम्प गर्ने अवस्थामा उनी पास दिन पुगिरहेका छन् बार बार। सन्तोष,
निकै नै शीतलै प्रहर दौड्नु पनि पाउँछ।
प्रवेश,
एक घन्टा यहाँ पास दिएका छन् र राम्रो पास नयाँ पास, राम्रो डिफेन्स। यो डिफेन्सको क्याप्टन
कोमल पास गरेको छ बुद्ध चेम्जोङ। तीन खेलाडीहरू अब्बल फ्रन्ट लाइनका प्लेयरहरू हुँदा पनि हालसम्म स्ट्रगल गरिरहेको अवस्थामा यो राम्रो पासलाई उनले डाइभिङ हेड गरिदिएको भए के डिरेक्सन हुन सक्थ्यो। क्याप्टेन भूपेन लिम्बू भली एटेम्प गर्न खोजे तर उनीसँग पर्याप्त टाइम हुँदा पनि टार्गेटबाट चुकेका छन्। सन्तोष, आइया ओइ, यो त कुन कार्ड हो, कुन कार्ड दिने हो? र पहिलो गोल, यो स्ट्रगल समाप्त भएको छ। यो पानीको सिजनमा जसरी यो खडेरी लागिरहेको थियो गोल को, यो गोल सम्भव भइसकेको छ। पहिलो गोलकर्ता बनेका छन् कमल एन पेनाङ एफसीको लागि। एन पेनाङ भेट्रान्सले डेडलक तोडिसकेको छ। पहिलो गोल राम्रो बल रिलिजलाई ट्याप इन गर्दै गोल गर्न सफल कमल। प्रवेश कटवाल, प्रवेश कटवालका एसिस्टबाट नै पहिलो गोल सम्भव भएको थियो। कमलले गोल गर्न सफल भएका थिए। बल इन्टरसेप्ट, प्रवेश, फेरि पनि राम्रो बल, बुद्ध चेम्जोङको सटलाई बचाएका छन् गोलकिपर। अब्बल अब्बल goalkeeping once again. Shot power थियो सटमा। गोलकिपरको नाम चाहिँ Chandra. Okay, he's also Chandra. Goalkeeper पनि चन्द्र नै हुनुहुन्छ। कमल, भीमबहादुर श्रेष्ठको पनि आगमन भएको छ। अंकुर, राम्रो पास, प्रवेश कटवाल, फेरि पनि बुद्धलाई, बुद्धको क्रस र ट्याप मिस। उनी मात्र फ्री थिए, तर फर्स्ट टचमा नै कोसिस गर्दा टार्गेटबाट चुक्न पुग्यो। ह्यान्डबलको लागि अपिल गरिरहेको अवस्थामा।
गुड रेस्लिङ भएन क्या त्यो लागि।
यो सेतो बिच लेखेको। वे अंकुर काउन्टरमा, ओ यसपालि विफल पास। सेकेन्ड प्रवेश, एनपेनाङकै खुट्टामा बल रहेको छ। कमल,
हजुर, म अहिले बाहिर निस्केको।
अहिले भइरहेको एन पेनाङ भेटरान्स भर्सेस छोरी सुशान्त
अन्तिम अन्तिम समयतिर आइसकेको छ। 2 मिनटका अतिरिक्त समय पनि थपिसकेको अवस्थामा 1-0ले एन पेनाङ एफसीले न्यारो लिड गरिरहेको अवस्था छ। 21 भीम पास दिएका छन्, बुद्ध ब्याक टु भीम र डिफेन्डरले बचाए। त्यसपछि गोलकिपर अलर्ट चन्द्रको बल रिलिज, चन्द्रलाई नै रिलिज भएको छ। जर्सी नम्बर 10 कसरी मध्यभागमा क्याप्टेनको बल रिलिज थियो। प्रवेश टर्न टु is, उहाँसँग सबै एलिजिबिलिटी देखिरहेका छौँ हामीले खेलमा। टप म्याचको अन्त्य र सेमी फाइनलमा सायद प्रवेश गरेको छ या यो क्वार्टर फाइनलमा केही क्षणमा हामीले त्यसको अवश्य थाहा पाउनेछौँ। तर अहिलेको लागि एन पेनाङले यो म्याच जितिसकेको अवस्था छ। बधाई। ओके, साह्रै नै गाह्रो पऱ्यो यार यो म्याच जित्न 1-0को। या एकदमै
कस्तो हात पनि मिलाउँदैन के हो यार, मसित हौ को छ भने वाक्क लगाइसक्यो।
ल बधाई। ल एकदमै सङ्घर्षपूर्ण म्याच जित्यो। दाइको एसिस्ट बबाल है, दाइको एसिस्टबाट नै गोल
यो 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 उयो गर त आज यो उठाएर उयो गर त रबर।
गोल गर्ने गोलकर्ता दाइ गइसक्नुभयो। ल प्रवेश दाई प्लेयर अफ the match, खतरा एसिस्टले प्लेयर अफ the match.
अनुरोध गर्दछु।
गाह्रो बनायो दाजु।
मेरो दाइ नमस्कार,
मुकेश भाइ नमस्ते, के छ भाइ, ठिक छ?
I love you. ल फेरि आइयो दाइ।
हामी दुईजना है चाइना।
ए चाइना दाइ, ल चाइना र कन्या दाइ,
ओहो,
यता लिएर आउनु यता।
दुईजना लोकेश भट्ट।
ल दुईजना मिलेर टक्क खेल आयोजना गर्नुभएको छ। मैले अस्ति दाइलाई सुरुमा नि भनेको थिएँ, दाइ म नि आउँछु है भनेको थिएँ, तर म एन पेनाङ।
हिजो हाम्रो कुरा भएको। हो ल भनेपछि खुसी लाग्यो।
अब हाम्रो छोरी यो झन् यस्तो हाइलाइटमा पुग्छ।
यहाँ समात्नु है, अनि फेरि त्यहीँ लगेर राखिदिनु कि।
ओके, 40+ भेटरान्स 8 साइड फुटबल प्रतियोगिता चाइना एन्ड कन्याको यो क्वार्टर फाइनल खेल्यो दाइ, सेमीमा पुगिसक्यो होइन? ओके, सेमीमा प्रवेश गरिसकेको छ एन पेनाङ र आजको जितको नायक विशेष गरेर एसिस्ट गर्ने गोलकर्ता प्रवेश कटवाल दाई, प्लेयर अफ the match.
म अनुरोध गर्दछु। उहाँले नेत्र श्रेष्ठज्यूले यस चाइना एन्ड कन्या प्रेजेन्स 48 साइड टुर्नामेन्टका लागि रु 2 लाख रुपियाँ सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
आउनु होइन, आउनु आउनु, तिनजना।
हाम्रो यहाँ पनि फेरि लेजेन्ड प्लेयरहरूको जम्का भेट भइसक्यो।
सब मिडफिल्ड छ नि।
सहकार्य साथीहरू है, यो भारतै भए पनि इन्डियन भए पनि एकदम जिग्री है।
मन चाहिँ नेपाली हो।
एभ्री टाइम खै नेपालमै बसिरहनु हुँदो रहेछ।
अब अहिले नेपालको ज्वाइँ भएपछि नेपालमा बासो जान्छ।
ए ज्वाइँ नेपालको,
नेपालको ज्वाइँ हो नि त, नेपालको ज्वाइँ।
राइट। घर त सिक्किम होइन दाइ? दार्जिलिङ। त ह्याम्पे
दार्जिलिङको हेम्पे भने चाहिँ कसले चिन्दैन त्यहाँको हेम्पे,
नेपालमा कसले चिन्दैन?
दाइको साँच्चैको नाम चाहिँ के?
हेम्पे निलेन्द्र भने चिन्दैन,
निलेन्द्र देवान।
निलेन्द्र ह्याम्पे।
हेम्पे भने जसले भन्छ त्यसले
ल यता राजकुमार दाइलाई चाहिँ के भन्दो रहेछ?
घिसिङ मात्रै भन्नुपर्छ।
घिसिङ, घिसिङ भाइ।
दाइ त अब खतरा भइहाल्यो नि दाइ त, घिसिङ दाइ भनेपछि
बुद्ध दाइको नि बुद्ध दाई भनेपछि चिन्दो रहेछ, तर आज देखाउनु सकेन दाइले, गोलै हान्दैन।
आज खेल्न सकेन।
उता त उता पनि छ होला।
कोही बेला हुन्छ, कोही बेला हुँदैन। कहिले यो त्यस्तो त्यस्तो गोल त देख्न पाएको थियो दाइको गोल।
गाडीमा हाल्ने कोसँग पठाइदिनु भन्दा नहुने।
ए मलाई गाडी चिन्नु पर्यो, के गर्नु पर्यो, पैसा त पर्दैन नि त, मलाई 500 रुपियाँ पर्छ क्या।
तेरो झापाबाट गाडी चिन्छ।
ल है खाइदिएको ल यो भात चाहिँ यो ठ्याक्कै एयरपोर्टमा मेरो रहेछ, कस्तो टेस्ट हुँदो रहेछ हेर न अहिले एयरपोर्ट।
किनभने म अघि खाँदिनँ कि, त्यही भएर मेरो भात
ल लिम त लिम, बवाल छ। पहिले सर्टमै बवाल भन्नुभयो त हेरेर हो कि? ए हानिदिएको।
हान्ने मटन खाना।
मटन होइन? गजबको छ है क्लब।
खानु पऱ्यो नि यार बस।
ए पर्दैन भने कि?
होइन, हात
बेलुकामा खाने, बिहान चाहिँ दिने के?
हजुर दाइ?
बिहान र
बेलुकामा खाने, बिहान चाहिँ दिने के?
एक छाक, एक छाक।
एक छाके।
यो बिच टाइममा खाने 2 बजेतिर, बिहानलाई पनि भयो, बेलुकालाई पनि भयो।
ओहो, भनेपछि त यो अब स्टक राख्नु भयो पर्ने भयो बेलुकासम्म नि।